नमस्कार, म बिकास दुलाल काउडीपथर विश्वनाथ आसामबाट। म यहाँहरू समक्ष आज प्रस्तुत गर्न जाँदैछु सैनिक कवि विशाल केसी कृत नौलो कविता संग्रह चट्याङ। र चट्याङ यहाँहरूको माझमा यहाँ चट्याङ यो हेर्नुहोस् आवरण पृष्ठ। यो चट्याङमा धेरै मिठा, गहकिला, रसिला तथा यथार्थपरक कविताहरू यहाँनिर समाविष्ट गरिएको छ। यो एउटा सैनिक कवि विशाल केसीको एउटा उच्चतम प्राप्ति हो, जसमा यहाँनिर धेरै मिठा, रसिला र यथार्थपरक कविताहरूको समावेशन गरिएको छ। यसै कविता सङ्कलनभित्र सङ्कलित भएको एउटा कविता जो मेरो प्रिय हो, यहाँहरू समक्ष म वाचन गर्न जाँदैछु। र कविताको शीर्षक रहेको छ बदनाम तिम्रो शहर। बदनाम तिम्रो शहर। बदनाम तिम्रो शहरको त्यो बाटोमा म पर्खिरहेको छु। बदनाम तिम्रो शहरको त्यो बाटोमा म पर्खिरहेको छु बदनाम आफ्नै परिवेशलाई हेर्न। थाहा छ मलाई तिमी आउँछौ, अन्धकारको त्यो फाटोलाई खोल फेरि विवश भई झर्न मेरो अङ्गालोमा बदनाम शहरको बदनाम त्यो गल्लीमा। अनि एकपल्ट फेरि बदनाम हुनेछ तिम्रो र मेरो सम्बन्ध, माया, विश्वास अनि हामी। तर लाग्छ मलाई यसपालि तिमीमा रोग छ, सायद आँसुको शोक पनि हुन्छ बदनाम तिम्रो शहरको त्यो रङ्गीन कोठीभित्र। प्रिय, यसपालि तिमी विवशताको साङ्लोले अल्झेकी एउटी पात्र बन्नेछौ, तर म फेरि पनि पर्खि नै रहनेछु बदनाम तिम्रो शहरको त्यो चोकमा, बदनाम हाम्रो सम्बन्धको अमर प्रेम मिल्नलाई हेर्नु। धन्यवाद, नमस्कार।